म स्वतन्त्र पत्रकार डिआर सुमन।
प्रत्येक 5 देखि 7 वर्षमा चाहिँ हुने यो रसाइली बन्धुहरूको कुल पूजामा यहाँ धेरै मानिसहरू जम्मा हुनुभएको छ। यो महत्त्वपूर्ण अवसरमा सबै रसाइली बन्धुहरूलाई आफ्ना कुल देवताले रक्षा गरून् र उहाँहरू सबै बन्धुहरूको चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा गर्न चाहिँ सहयोग पुगोस् भन्ने चाहिँ मैले शुभेच्छा प्रकट गर्न चाहन्छु।
कति बेला चाहिँ यो कुल्यान पूजा सुरु भएर यहाँ आउने गर्छ?
नमस्कार, म पदमबहादुर रसाली। हामी यो यति बेला भन्ने तोकिँदैन, हामी लगभग बिहानको समयमा हाम्रो कुलको मेन लामा भनौँ, उहाँलाई कुल उठेपछि अब जस्तै अब 7 बजे पनि उठ्न सक्यो, 8 बजे पनि उठ्न सक्यो। उहाँको कुल उठेपछि हामी घरदेखि यहाँ लिएर आएर पूजा गर्ने गर्दछौँ।
जसरी पूजा गर्छौँ, कुल्यान उठाउँछौँ अथवा त्यो ठाउँबाट उठ्छौँ, त्यहाँबाट यहाँ आउने कसरी आइन्छ? जसरी वाद्य बाजाका साथमा आइन्छ कि अथवा खाली खुट्टा आइन्छ कि अथवा केही पूजा गर्दै आइन्छ कि के हुन्छ? थोरै पद्धति बताइदिनु न।
हामी वाद्य बाजक भन्दा बाजा पञ्चे बाजासँगै आइन्छ। हाम्रो यो पुर्खौँदेखि, पुर्खौँ भन्दा हामी 2048 वर्षमा हामीले 2056 सालमा पहिलोपटक हामीले जानेको पुर्खाले गरेको कुराहरूलाई हामीले 48 सालदेखि निरन्तर रूपमा अहिलेसम्म हामीले 48 वर्षपछि 56 सालदेखि हामी निरन्तर रूपमा यसलाई 4 वर्ष पूजा गरियो।
यो नयाँ पुस्ताले जसरी बिर्सिँदै गएको छ, संस्कृतिमा लोप आउन थालेको छ, यो नयाँ पुस्तालाई सम्झाउनका लागि अथवा नयाँ पुस्ताले सिक्नका लागि के चाहिँ महत्त्वपूर्ण कुरा छ भनिदिनु न।
अब नयाँ पुस्ताले हाम्रो यो पुरानो जागरण भनौँ, अब यसलाई पुराना जस्तै हाम्रा जिजु बाजेहरू हजुरबाहरू कहाँदेखि आए, कसरी आए, के गर्दैछन्, कहाँ छन्, जस्तै अब हाम्रा छोराछोरी आउने पिँढीहरूलाई हाम्रो पुस्ता यहाँदेखि आएको, जस्तै हामी यहाँदेखि बसाइसराई गरेर तराई जाउँला या अन्यत्र कुनै ठाउँमा जाउँला, तर हाम्रो पुर्खा यहाँ हो भन्ने उनीहरूलाई पनि कुनै सुझाव होस्, जानकारी होस्, त्यो हिसाबले हामी यो कुलपूजा रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 4 मै गर्ने गर्छौँ।
हाम्रो रसाली परिवार पनि यति ठुलो छ अनि धेरै टाढा टाढाबाट आउनुहुन्छ, खुसी लाग्छ सर, एकदम चाहिँ हामीलाई गर्व लाग्छ कि एकदम।
जसरी पछिल्लो समयमा यो समुदायहरूमा आउने विभिन्न प्रकारका परिवर्तनहरू छन्, त्यो परिवर्तनका बिचबाट यति ठुलो भिडहरू कमै पाउने गर्छ। यो भिडलाई जसरी तपाईँ यस्तो पुस्ताले बचाइराख्नका लागि के प्रयास गरिरहनु भएको छ?
मैले यही भन्छु, हाम्रो जति पनि हामी पुस्ता छौँ, हामीहरूले यस्तै गरेर जस्तो अब हामीभन्दा पहिलाका पुस्ताहरूले चाहिँ गरिरहनु भएको छ, त्यो पुस्ता अब हामी छौँ, हामीले पनि यस्तै बचाइराखौँ र अगाडि पनि अरू पुस्तालाई पनि हामीले बचाउन, हामीले बचायो भने उहाँहरूले पनि अगाडि पनि बचाउनुहुन्छ र यो पुस्ता चाहिँ हामीले यस्तरी गरिरहनुपर्छ भन्छु मैले। किनकि चाहिँ अब हामीले कुनै पनि होस् पुरानो मौलिक चिजलाई हामीले बिर्सिनु हुन्न। यदि बिर्स्यौँ, छोड्दै गइयो भने फेरि यो रहँदैन र हामीले जसरी पनि हुन्छ हामीले यो बचाउनु पर्छ।
यो पूजासँग सम्बन्धित रहेर समितिको सचिव धनबहादुर रसालीसँग म कुराकानी गर्दैछु। सर नमस्ते।
सर नमस्कार।
यस वर्षको यो कुल्यान पूजामा कति सहभागी भएको छ, खास कुन प्रक्रियाद्वारा पूजा गर्नुहुन्छ?
हामी अब हिजोका अब बाबुबाजेकै हिसाबले जाउँ कुरा, जो हामी करिबन पहिल्यै पूजा हाम्रो आफूले जानेर बाबुबाजेका पालामा रोकिएका पूजाहरूमा 48 वर्ष रोकिएपछि धेरै पटक दाजुभाइहरू यताउता बिहा वर्ग मर्दा पर्दामा मात्रै कुरा गरेर लौ न यो कुलानको पूजा गरौँ भन्दा यसो उसो गरेर 48 वर्षमा पूजा भएको, जसमा हामी सहभागी थियौँ, हामी बालबच्चा जस्ता थियौँ। अनि त्यसपछि बाबाहरू कोही जाने र कोही हामी हुर्कने हुँदाहुँदै 5 वर्ष 7 वर्ष गर्दै अन्तरालमा अहिले हामी फेरि 2076 सालमा हामीले यो पछिल्लो पूजा गरेका थियौँ। 2076 सालमा पूजा गर्दा हामीले 5 वर्षमा बढीमा 5 वर्ष नभए 3 वर्षमा पूजा गरौँला भन्ने सल्लाह राखेका पनि थियौँ। विविध कारणले हामीले न 3मा गर्न सक्यौँ न 5मा गर्न सक्यौँ, फेरि जोडा वर्षमा गर्न हुँदैन। अनि त्यसपछि सातौँमा वर्ष अहिले हाम्रो 2081 साल वैशाखभित्र चैतसम्म हाम्रो छैठौँ वर्ष चल्थ्यो र अहिले 82 साल वैशाख लागिसकेपछि हाम्रो सातौँ वर्ष चल्छ र सातौँ वर्षको फेरि यो हाम्रो वैशाखी पूर्णिमा भन्ने हुन्छ। वैशाखी पूर्णिमाको पञ्चमीको दिन पूजा गरिने हुँदा हाम्रो यो जेठको 3 गते अहिले हाम्रो पूजा भइरहेको छ।
यस वर्ष जसरी विगत 2076मा भन्दा कति सङ्ख्यामा यो पूजामा सहभागी हुनेहरूको वृद्धि भयो र त्योभन्दा अहिले फरक चाहिँ के छ?
हाम्रो पूजाको सङ्ख्या भनेको दाजुभाइको घनत्व, पूजाको सङ्ख्या भनेको पहिलाभन्दा मेढा पूजाभन्दा मेढा हाम्रो केही घटेको छ। तर सहभागीका हिसाबले हेर्दाखेरि फेरि हाम्रो केही बढेको छ। र हामी हिजो केही आफ्नो पुर्खौली कुराहरू धेरै बुझेका थिएनौँ र प्रयास गर्दै थियौँ बुझ्नको लागि। बुझ्दै जाँदा होइन, प्रयास गरौँ, दाजुभाइको जमघट गरौँ, इष्टमित्रको जमघट गरौँ, आफ्नो जस्तै साइनो अनुसारको जस्तै भनिन्छ नि यो जस्तै बाख्राहरूलाई पनि पालन गर्दाखेरि सम्बन्धबाट अलि टाढा राख्नको लागि एउटै घरको बोका प्रयोग नगरौँ भने जस्तै यो हाम्रो कुलले पनि एउटा के मैले के आफ्नो अनुभव के चाहन्छु भने जस्तै अहिले यहाँ हामी जमघट छौँ नि, दाजुभाइ पनि छौँ, दिदीबहिनी पनि छौँ र अर्को दाजुभाइ पनि छन्, अर्को दिदीबहिनी पनि छन्। हामीले त यस्तो माहौल नबनाउँदासम्म त फल्नाको दाइ फल्नाको दिदी भन्ने चिन्न सक्दैनौँ। जस कारणले गर्दा यो कुलले एउटा सबभन्दा ठुलो एउटा के ल्याउन सक्छ भने पार जो हाम्रो यो मैले अहिले भन्न त्यसलाई खोलेर भन्न जानिनँ, सम्बन्धमा नवीकरण, जस्तै हाम्रो दाजुभाइ दिदीबहिनीमा शारीरिक सम्बन्ध अन्जानेमा, जस्तै अब फल्नाको दिदी फल्नाको बहिनी भन्न नजानिसकेपछि त हाम्रो शारीरिक सम्बन्ध पनि गाँसिन सक्ने, बिहा पनि हुन सक्ने, साइनो मिचिन सक्ने यस्ता यस्ता अवस्था भएको कारणले यो कुल चाहिँ हाम्रो अति आवश्यक र राम्रो र दाजुभाइको मतभेद नभएर मिलाप बढ्ने, एकता बढ्ने र पहिचान बढ्ने।
सम्बन्धमा नवीकरण।
अब यो हाम्रो जस्तै रसाइलीको पहिचान आजको यो ठाउँमा यहाँ हाम्रो रायमाझीको ठुलो जमघट हुन्छ, हाम्रो यो दोस्रो रायमाझी भनेर चिनिन्छ। र हामीले यसलाई कसैलाई हामीभन्दा कमी होउन् भन्ने चाहना त छैन, तर हामी पनि कसैभन्दा कमी हुने होइन भन्ने चाहना चाहिँ छ र यसलाई अझै बढाउने आशामा पनि छौँ। र
तपाईँ सचिव पनि हुनुहुन्छ। खास यो सुरुमा जसरी कार्यक्रम गरिन्छ यति वर्षमै भन्ने चाहिँ पूर्व तयारी हुन्छ अथवा यो थोरै लम्बिन पनि सक्छ, जसरी चाहिँ तपाईँले 5 वर्ष पनि भन्नुभयो, अथवा त्योभन्दा बढ्न पनि सक्छ?
विशेष कारण एउटा कारण हाम्रो यो कुलघरको मुख्य मुख्य मान्छेहरू जस्तै हाम्रा कुलगुरुका केही परिवार त्यो बेलामा अब मृत्युहरू हुने कारण हुन्छन्, त्यस कारणले रोकिँदो रहेछ, होइन भने दाजुभाइको कुनै अर्को अङ्ग कहीँ खस्छ भने त्यो अङ्ग चाहिँ बारिन्छ, अरू अङ्ग चाहिँ हाम्रो पूजा हुन्छ, जसले गर्दा हाम्रो पूजा रोकिँदैन, हर त्यही समयमै हुनसक्छ भनौँ। तर यहाँ कारण के हुँदो रहेछ भने यो हाम्रो कुलका कुलगुरुहरूको मध्येमा कोही त्यस्तै घटना घट्दाखेरि त्यही समयमा घट्दाखेरि हाम्रो त्यो समयभन्दा लम्बिँदो रहेछ,
जस्तै वैदिक सिस्टम अन्तर्गत जुठो परेको सुत्का परेको अवस्थामा नहुने।
जुठो परेको। हजुर, त्यही।
अन्त्यमा केही भन्न चाहनुहुन्छ, केही छुट्यो कि?
अब मैले त्यस्तो खासै भन्नुपर्ने कुरा त केही छैन। हजुरहरू हाम्रो अब एउटा PSM Nepal पत्रकार तपाईँहरू टिम अब हाम्रो यो रसाइली कुल पूजामा आइदिनु भयो, हाम्रो एउटा हिसाबले भनौँ न पहिचान खुलेर बढाइदिनु हुने भयो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै हाम्रो यो रसाइली कुलको सम्पूर्ण टिमबाट अनि मेरो टिमबाट धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो यो पहिचानलाई फेरि नेपाल सरकार अब भनौँ न कसरी हुन्छ हामीले यसको जसरी अरूले सरकारबाट पाउने सुविधाहरू हामीले मन्दिर बनाउनको लागि, बाटो बनाउनको लागि, जस्तै यहाँ हामीले त अहिले भइपरिमा हामीले हिलोको पानी खान परिरहेको छ, यस्तो ठाउँमा हामीले यो डाँडामा यदि रसाइलीको पहिचान बढाएर हामीले एउटा ट्याङ्की बनाउन सकियो भने हामी नहुँदाखेरि यही पानी अरूले पनि खान पाउन्, तर हामी हुँदाखेरि हामीले खान पाइयोस् र हाम्रा जनताले खान पाउन्। एउटा हाम्रो यो PSM नेपालले माग गर्ने बाटो बनाइदिनु हुनेछ, त्यसको मेरो आशा राख्दछु। र तपाईँहरू हाम्रो पाहुना हो, पाहुना भएर हाम्रो प्रसाद ग्रहण गरिदिनु होला भन्ने पनि माग गर्दछु। साथसाथै हामी सबै सम्पूर्ण मेरा इष्टमित्रहरूमा सकुशल जसरी आउनुभयो त्यसरी खाएर जानलाई हाम्रो भगवान् कुलले आस्था सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै मेरा यी भनाइहरू यहीँ अन्त्य गर्छु।
एकदमै नयाँ ढङ्गको एउटा आफन्तहरू जमघट भएको देख्न पायौँ। हामी धेरै खुसी छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
आउने समुदाय कहाँ कहाँबाट आएको छ, नेपालको कुन कुन भूभागबाट आएको छ?
हाम्रो रूपन्देही, अब पाल्पा नै भनौँ, धेरै हाम्रो यही नै छ र एक अर्घाखाँची पनि हुनुहुन्छ। अब तिनवटा जिल्लादेखि हाम्रो आउनु भएको छ र हाम्रो अब तिनवटा जिल्लाबाट त अब ठाउँको नामहरू त अब धेरै हुन सक्यो।
धेरै हुन सक्यो, ती जिल्ला कभर नै 3 छ। खास गरेर यहाँ कति बराबरको टोटल खर्च र आम्दानी हुन्छ यो कार्यक्रममा?
हजुर हजुर
जस्तै आम्दानीको एउटा स्रोत हुन्छ होला, अथवा जस्तै आय व्यय दुइटै, जस्तै हामीसँग राखिने पैसा भन्दा भन्दा पनि टोटलमा आएको चाहिँ वातावरण के भन्छ?
हजुर, लगभग हाम्रो 2.5-3 लाख रुपियाँ जस्तोको आम्दानी, अब खर्च पनि लगभग हाम्रो सम्पूर्ण अब मोटामोटी हिसाब किताब हामी अझै गरेको छैन। अब कोष अध्यक्षमा पनि म अहिले भर्खर यो अहिलेको समितिको कुल समितिको कोष अध्यक्ष पनि अहिले भएको हुनाले हिसाब किताब पनि अहिले भएको छैन। त्यति विवरण पुरा मलाई अहिले गर्न पनि अनुमानीले गर्दा अब तपाईँको अब यताउति गर्दाखेरि त्यही अब 2-2.5 लाख रुपियाँ 3 लाख रुपियाँ त खर्च पनि हुन्छ होला सायद सबै कुरा गर्दाखेरि उठ्न पनि।
अझै हुने कुरा भएन, अनुमानित।
अब हिसाब किताब भएर बच्यो के गर्यो भने त त्यो कहीँ जाँदैन, आफ्नै कोषमा हामी अब राखौँला। अब बाहिर हामीले अब यताउति गर्ने कुरो केही भएन। साथी सबै दाजुभाइहरूलाई अब अहिले हामी साँझ यो दाजुभाइहरूसँग सबै पैसा उठाएर हामीले आफ्नो यो भेजामा 2000को हिसाबले हामीले भेजा उठाएर अहिले लगभग यो पूजाको काम गरेको हो। अब अरू आफ्नो उ गर्ने हो र हामीले यो अहिले यो मन्दिरमा सफाहरू गर्ने, पारिपट्टि हामी मन्दिर बनाएको थियौँ, त्यो मन्दिरको ढोकाहरू लगाउने र यहाँको सरसामानहरू यताउति सबै कामहरू गर्ने भएर यसको प्रत्यक्ष हिसाब अहिले हामी साँझ बेलुका अहिले खानु गरिसकेपछि बेलुका सबै प्रत्येक टोलको मान्छेहरू एकजना बस्नुहोस्, हिसाब किताब बुझेर त्यहाँ गएर त्यहाँको व्यक्तिहरूलाई बुझाउनु होला भनेर भन्छौँ। र साँझ हिसाब किताब गरेपछि त्यसको हिसाब किताब बल्ल मलाई नलेज होला। अहिले मैले अब त्यति कुरो प्रत्यक्ष यति नै भयो।
धन्यवाद धन्यवाद, हामीले आशय बुझ्यौँ।
हजुर, हस् हस्, मेरो नाम हजुर।
एक्ज्याक्ट अहिले मात्र यसको चाहिँ आर्थिक टोटल हिसाब किताब गर्न बाँकी नै छ। ग्राउन्ड जिरो रिपोर्टिङमै छौँ। यहाँ हरेक स्थानीय सहित यहाँ बाहिरबाट आउनेहरूको पनि भिडभाड छ। तपाईँ यतापट्टि देख्न सक्नुहुन्छ। यति बेला पिएसएम नेपालको नेतृत्व ब्युरो स्तरीय टिम यहाँनिर पुगेको छ। यहाँ देख्न सकिन्छ पिएसएमको सिइओ यहाँनिर हुनुहुन्छ, मार्केटिङ म्यानेजर यहाँ हुनुहुन्छ, प्रोग्राम चिफ यहाँनिर हुनुहुन्छ भने रूपन्देही जिल्ला प्रमुख यहाँनिर हुनुहुन्छ भने हामीसँग यति बेला देख्न सकिन्छ पिएसएम नेपालका डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर अमरदास पुनिया हुनुहुन्छ। तपाईँलाई नमस्ते।
नमस्ते, धन्यवाद।
यो पाल्पामा हुँदै गरेको, यो सहरमा हुँदै गरेको यो कार्यक्रमलाई तपाईँ हिजैदेखि ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहनु भएको छ, के पाउनु भएको छ? अन्यत्र ठाउँभन्दा यो ठाउँमा फरक चाहिँ के रहेछ?
सर्वप्रथम त यो रसाइली समुदायलाई म हृदयदेखि आभार साथै धन्यवाद दिन चाहन्छु, जुन यहाँ आउने अवसर दिनुभयो। र मैले यहाँ पाउँदै गरेको कुराहरू जुन म आफैले, जुन मलाई बोलाएर म आफैले वाच गर्न सकेँ, आफैले भिजिट रिसर्च गर्न पाएँ, यसको लागि म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहेँ फेरि पनि। र मैले यो देख्दै गर्दा जुन एउटा कुल घरानको यति धेरै समुदाय पनि हुनुहुने रहेछ भन्ने पनि मैले प्रत्यक्ष देखेँ, किनकि योभन्दा पहिला मैले देखेको थिएन। सुन्नमा आएअनुसार राई माझी समूह र त्यसपछिको रसाइली समूहको ठुलो पूजा हुन्छ भन्ने सुनेको छु। तर यसमा म एकदम खुसी छु र उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जसरी म यहाँनिर चाहिँ बुझ्दैछु, पिएसएम नेपालका प्रोग्राम चिफ हुनुहुन्छ जो नेपालका विभिन्न ठाउँमा पुगेर विभिन्न प्रकारका कार्यक्रमहरूमा, विशेष गरेर अभियानमा, दलितसँग जोडिएका अभियानमा आफै अभियन्ता भएर पनि लाग्नु भएको छ, जबिन सुनाम हुनुहुन्छ। तपाईँलाई नमस्ते।
एकदमै धन्यवाद छ। हामी आज यो यस्तो महत्त्वपूर्ण अवसरमा, महत्त्वपूर्ण पर्वमा हामी यहाँ आउने अवसर मिल्यो रैनादेवी छहराको यस रसालीहरूको कुलपूजामा। म सबैभन्दा पहिला हामीलाई र हाम्रो यो चाहिँ पिएसएम टिमलाई निम्ता गरेर यो महत्त्वपूर्ण पूजामा आउने अवसर दिनुभयो, यसको लागि म सम्पूर्ण रसाली बन्धुहरूलाई आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर दिलराज विशी सरलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो ऐतिहासिक कुलपूजामा आइरहँदा हामीले गरेको चाहिँ यो अभियान र हामीले यो पत्रकारिता गरेको अभियान अन्तर्गत हामीले यसलाई जस्ताको तस्तै टिपेर यो देश विदेशमा रहनुभएका सम्पूर्ण रसाली बन्धुहरूसँगको मोबाइलसम्म, उहाँहरूको मिडियासम्म यो पुर्याउनलाई महत्त्वपूर्ण कडी बन्नेछ भन्ने कुरा राख्न चाहन्छु र अन्त्यमा रसाली बन्धुहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु।
सञ्चार क्षेत्रसहित विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील पत्रकार दिलराज विशी हामीसँग हुनुहुन्छ। खास यो कार्यक्रम तपाईँले जान्दै गर्दा कहिलेबाट भएको थियो र यसको इतिहास के रहेछ?
सर, सर्वप्रथम हजुरहरूलाई नमस्कार। यसको इतिहास कहिले भएको थियो, म जान्दाखेरि म 2062 सालमा भएको जान्छु र 2076 सालमा भएको जानेछु र अहिले 82मा जानियो। र मैले पहिला फर्स्ट चानस हुँदाखेरि देख्दाखेरि हाम्रो यति रमाइलो, यति हाम्रा जनताहरू, हाम्रा दाजुभाइहरू हुनुहुन्न त। अहिले सेकेन्ड पूजामा अलिक अहिले थर्डमा हामी धेरै भएछौँ। अब हाम्रा दाजुभाइहरू एक घरबाट दुई तिन घरभन्दा धेरै बढ्दै गइयो र अहिले कोही घर हाम्रा दाजुभाइका यसो तपाईँको घरमा घटना भएर पूजाहरू नचलेको कारणले कोही उपस्थित हुनुभएको छैन। नै पनि हामी अहिले 100 110 घर हुने थियौँ, तर अहिले यतिखेर 94 भइयो भन्नुभएको छ यहाँ अहिले हाम्रा कुलघरका अङ्कलहरू, अब सबै समितिका सरहरूले। पहिलाको लेखी हामीले जान्दाभन्दा धेरै रसाली दाजुभाइ बढिरहेका छौँ र अहिले यतिखेर पनि कमी त छैनौँ, फेरि पनि कसैको पूजा यताउता नचल्नको कारणले थोरै दाजुभाइ सबै भेला हुन सकेका छैनौँ। र यतिखेर चाहिँ हामी जति छौँ आज 94 घरका बोकाहरू हामी 100 भन्दा बढी नै थिए, एक घरका दुई तिनवटा पनि थिए। सबै पूजा सबै गरियो, रमाइलो भइरहेछ। अब बिहान हिजोदेखि नै खटिरहेका छौँ।
खास ग्राउन्ड जिरो रिपोर्टिङमा यति बेला हामी रसाइली पूजासँग जोडिएर छहराको कुल्यान पूजा हुने ठाउँमै पुगेका छौँ। यहाँनिर देख्न सकिन्छ पृष्ठभूमिमा पहेँलो वस्त्रधारीहरू 7 जना हुनुहुन्छ मेरो पृष्ठभूमिमा। हामीसँगै रिपोर्टिङका लागि PSM नेपालको एउटा टिम पुगेको छ। त्यसै गरी हामीसँग देख्न सकिन्छ पृष्ठभूमिमा ठुलो भिड छ, जुन भिड यति बेला चाहे महिला होस्, चाहे बालबालिका होस्, चाहे वृद्ध होस्, चाहे संस्कारमा जोडिने हरेक व्यक्ति होस्, हरेक व्यक्तिहरू यहाँनिर हेर्न सकिन्छ। आखिर यो समुदाय कहाँ कहाँबाट आउँछ, कुल्यान पूजाको आफ्नै महत्त्व के छ त, म त्योसँग बुझ्दैछु। सबैभन्दा पहिला म यो पहेँलो वस्त्रधारीहरूसँग जोडिँदैछु। नमस्ते, तपाईँको नाम के हो?
पूनम रसाली।
तपाईँको नाम के हो?
रचना विक।
अनि तपाईँको नाम?
अनुविका।
तपाईँको?
मनोज रसाली।
तपाईँको नाम के हो?
प्रकाश विक।
तपाईँको?
अस्मित रसाली।
हजुरको नाम?
जुगबहादुर रसाली।
यो पहेँलो वस्त्र किन?
यो पहेँलो वस्त्र भने हाम्रो परम्परा हजुरबा अथवा जिजुबाजुले गर्दै आएको हाम्रो पहेँलो वस्त्र लाउनै पर्ने अनि यस्तो चोखिन्टा बस्नुपर्ने भएर त्यस्तै सिस्टमै आएको भएर हामीले यो सिस्टम गरेको। अब हजुरबाहरूले यस्तो गर्नुपर्छ भनेर अब सिकाउनु भएको रहेछ तथा बुवाहरूलाई हजुरबाहरूले सिक्नुभयो होला, त्यही भएर यस्तो गर्नुपर्ने रहेछ। हाम्रो कुलपूजा पुराना कुलपूजाका सामानहरू पनि छ हामीसँग, तिनै हेरेर हामीले यो गरेको।
जसरी यो ठुलो समुदायमा यहाँ हामीलाई जानकारी गराएअनुसार झन्डै 100 घरधुरी यहाँ पुगेको छ। 100 घरधुरीको यहाँ सयौँको सङ्ख्यामा उपस्थिति रहेको छ। यो उपस्थितिको बिचमा कपिलवस्तु, रूपन्देही, अर्घाखाँची, पाल्पा लगायत धेरै ठाउँबाट यस कुल्यानसँग जोडिएका व्यक्तिहरू यहाँ पुग्नु भएको छ।
सबै ठाउँ
यसको महत्त्व र आफ्नो संस्कृति परम्परा चाहिँ कहाँबाट जोडिएको छ?
हाम्रो परम्परा भने त सबभन्दा पहिला चाहिँ छरैबाटै हाम्रो सुरु भएको हाम्रो कुलपूजा, अन्त यहाँदेखि अन्त सरेन हामीले जानेदेखि र हाम्रो हजुरबाहरूले बाबुले जानेदेखि अन्त सर यहीँदेखि चाहिँ सुरु भएर मन्दिर पनि अहिले यहीँ छ, यही मन्दिर हो, हामीले यहीँ चाहिँ गरिरहेको चारचोटि पूजा मैले जानेपछि। हाम्रो परम्परा के भन्दाखेरि हाम्रो एक छाकी बस्नुपर्ने, हाम्रो 9 दिनसम्म एक छाकी बसेपछि हाम्रो कुलपूजालाई एकदम सुख पाउने कुराले एकदम खुसी हुने। अनि त्यस कारणले गर्दा हामीले सानो साना भाइ बहिनी 11 वर्षभन्दा तलका नानीहरूलाई उपवास राख्नुपर्ने, अनि 16-17 वर्षभन्दा तलका कुमारा केटाहरूलाई उपवास राख्नुपर्ने। हामी 9 दिन बस्छौँ, 9 दिन बस्दाखेरि हामी एक छाक खाएर बस्छौँ। तर त्यसमा म कसरी खुसी हुन्छु नि, मेरा साना बच्चाहरू खुसी हुनुहुन्छ। जब मेरो सामने आइसकेपछि बाबुहरू खुसी हुन्छन्, नाच्छन्, लड्छन्, हाँस्छन्, खुसी हुन्छन्। हो हाम्रो कुलपूजा गर्न पाइने भयो, हामी पुजेरी हुन पाइयो भनेर बच्चाहरू खुसी हुन्छन्। मलाई त्यसै खुसी हुन्छ।
यो तपाईँ कहाँदेखि आउनु भएको?
म बुटोलदेखि।
यो म तपाईँसँग फेरि जोडिनु है। खासमा यो संस्कारसँग जोडिएर हिँडेका सम्पूर्ण व्यक्तिहरू जो हुनुहुन्छ, खास यहाँहरू यो बच्चाहरू कति वर्षको उमेर भन्दै गर्दा 11 वर्ष भयो, तर यो वर्ष रिपिट हुने अथवा उही व्यक्ति रहनुपर्ने हुन्छ या के फरक छ?
हजुर, 11 वर्ष तल होइन, बदली हुन्छ, मतलब अब परम्परा अनुसार बाहिर लाग्नु भएन।
तपाईँले यो परम्परा कहिलेबाट किन र कसरी सुरु गर्नुभयो जसले आफूले पहेँलो वस्त्र लगाउनु भयो?
म चाहिँ 56 सालबाटै भनौँ, अब सुरु त मलाई पहिलेदेखि हुन्थ्यो, तर यस्तो कुलैले हो भन्ने मलाई त्यति थाहा थिएन।
जब 56 सालमा यहाँ कुल पूजा अरे भनेर एउटा गुरु हुनुहुन्थ्यो मेरो, उहाँले बित्नुभयो। उहाँले भन्दा बित्तिकै म आइहालेँ। आएपछि मलाई एकदम कुलले समात्नुभयो अनि मलाई एकदम पुजेरी चाहिँ बनाइदिएर छोड्नुभयो। अनि त्यसदेखि मैले सुरु गरेको अहिले 56 सालदेखि अहिले 4 चोटि पूजा आएर अहिले।
एउटा रहस्य सुन्ने, केही पहिला हामी पहिला अन्तरङ्ग कुराकानी पनि गऱ्यौँ।
हजुर हजुर
तपाईँ रूपन्देहीबाट पैदल पैदल हिँडेर केही घन्टामा यहाँ पुगेर यो कुल्यानसँग जोडिएर केही महत्त्वपूर्ण छ, यसको थोरै इतिहास खोलिदिनु न।
हजुर हजुर। म त यहाँ कुल पूजा छ भन्ने सुनेको थिएँ, अब आउन पनि नपाउने कि भनेर मैले घरै बसेँ, उहीँ रूपन्देही सालदण्डीमै बसेको थिएँ। त्यहाँदेखि एक्कासी दिउँसोतिर लगभग 2 बजीतिर अथवा के भयो अटोमेटिक शरीर आफ्नै अब जाउँ जाउँ जस्तो लाग्यो। अनि धेरै सोद्धा नि सोद्धा भएपछि हिँडिहालेँ। हिँडेर म सालदण्डी यहाँ त 2 घन्टा यहीँ आइपुगेको छु। 2 घन्टा आएर म पूजा एकदम चाहिँ मेरो झाँक सुरु गरिहालेको।
म तपाईँसँग अब केही तथ्यपरक कुराकानी गर्न चाहेँ। यो खासमा जसरी यो पहेँलो लुगा लगाएको छ, यो व्यक्तिहरू कति दिन पहेँलो लुगा लगाउँछ?
हामीले 9 दिन
9 दिन लगाउनुहुन्छ। यो सुरुबाट 9 दिन आजसम्म अथवा
आजसम्म सर। आज साँझ अहिले हाम्रो फुलपाती सेलाउँछ, फुलपाती सेलाएपछि हामी छोडाउँछौँ।
बिचमा के खानेकुरा हुन्छ यहाँहरूले?
हामीले त बिचमा त फालफुल हामीले साँझ बिहान साँझ फालफुल खान्छौँ, बिहान अब निस्तो भात खान्छौँ घिउसित, नुन खान्नौँ।
अनि यो बसाल्दै गर्दा उहाँहरूलाई के गर्नुहुन्छ के गर्नुहुन्न?
अनि
यो त खानेकुरा त तपाईँको सादा नै खानेकुरा भयो, अनि कहाँ बस्ने कस्तोमा बस्ने के हुन्छ यसको?
हजुर हामी यस्तै अब भित्र कोठामा बस्छौँ, बाहिर चाहिँ खाना बाहिर खान्छौँ।
एकै ठाउँ बस्नुहुन्छ सबै?
एकै ठाउँ सबैको ठाउँ हजुर, मेरो पुजेरी मेरो नानी बाबुहरू सबैको ठाउँ।
अनि यो टिमलाई, यस प्रकारको टिमलाई यहाँको समितिले तपाईँलाई के सपोर्ट गर्छ अथवा यो कुल्यानबाट के हुन्छ भन्ने कुरामा तपाईँहरू आस्थावान हुनुहुन्छ?
हजुर होइन, यो हामीले जब यो कुलपूजा सुरु गऱ्यौँ नि त्यहाँदेखि हामी दाजुभाइ पनि धेरै खुसी हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई कुलपूजा गरेपछि यस्तो परिवर्तन भयो, मेरो छोरा यस्तो ठाउँ गयो, मेरो छोराले यस्तो गर्यो, अनि हामी घरमै यस्तो भइरहेछ भनेर धेरै खुसी हुनुहुन्छ दाजुभाइ पनि।
म तपाईँसँग फेरि आउँछु, म यतातिर जान चाहन्छु। यहाँ स्थानीयहरू पनि हुनुहुन्छ। खासमा यहाँ एकजना बुवा हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
खड्गबहादुर।
यो कुल्यान पूजामा आउनु भएको छ, यो सिङ्गो टिमसँग चाहिँ तपाईँ कहाँदेखि आउनु भएको?
म त अबिलेबाट।
अमिलेबाट। यो कुल्यान पूजासँग थोरै इतिहास के हो भनिदिनु न, यो कहिलेबाट हुन थाल्यो, यो खास इतिहास के हो?
इतिहास त अब कुल पूजा भन्ने इतिहास थियो के अरे, हाम्रो मावलीहरूको हो यो पूजा, कुल पूजा। त्यसो गर्दाखेरि हामी निम्तामा आएको।
तपाईँ निम्तमा आउनुभयो। जसरी म यहाँ हेर्न सक्छु, यहाँ पत्रकार पनि हुनुहुन्छ सुरेन्द्र रसाइली। नमस्ते।
नमस्कार।
यो तपाईँको जस्तो पुस्ताले यो प्रकारको चाहिँ संस्कृतिलाई कसरी चाहिँ जगेर्ना गर्दैछ र खासमा तपाईँ यहाँको स्थानीय पत्रकार पनि भएको कारणले यस प्रकारको इतिहासलाई कसरी लिनुहुन्छ?
विगतमा हामी जन्मेदेखि कुलपूजा भन्ने हामीले थाहा नपाए पनि हामी सानै हुँदा थियो रे भन्ने सुनेको। त्यसपछि हामीले करिब 5-6 वर्ष अगाडि यही ठाउँमा कुल्यानको पूजा गऱ्यौँ र अहिले 6 वर्षको लगभग 7 वर्षको अन्तरालमा पुनः कुलपूजा भइरहेछ। र यसै क्रममा हामी जस्ता युवाहरूले चाहिँ यो विगतमा रहेका परम्परा, बाबुबाजेले चलाइरहेका परम्परा उजागर गर्नका लागि यहाँ कुमार केटा अथवा विवाह नभएका अविवाहित केटाहरूलाई पुजारी बनाएर जो हाम्रो मूल बोका हुन्छ त्यो कटाउने चलन छ। यसमा चाहिँ हामी सबै युवाहरूले, हामी जस्ता शिक्षित वर्गले चाहिँ केही हाम्रो संस्कृति बचाउनका लागि हामीले आफूले आफ्नो ठाउँबाट खेल्नु पर्ने भूमिका पुरा रूपमा निभाउनुपर्छ भन्ने लाग्छ मलाई।
धन्यवाद। हामीहरू लगातार रिपोर्टिङ अवस्थामा छौँ। यहाँनिर खासमा हामी रहस्य जोड्नुपर्छ, यस जिल्लाभन्दा बाहिर, यस समुदायभन्दा बाहिर, तर यही समाजको व्यक्ति, खास यसै समुदायसँग जोडिएको व्यक्ति हुनुहुन्छ मनिषा पुन। खास यो तपाईँको समुदाय र तपाईँको थरसँग पनि कति नै चाहिँ म्याच खान जाने चाहिँ यो टिमसँग, जस्तै अन्त जिल्लामा र यो पाल्पाको जिल्लाको यो समुदायको यो कुल्यानसँग चाहिँ तपाईँले के पाउनुभयो फरक?
अन्त जिल्ला र यहाँको जिल्लामा धेरै फरक पाएँ। अन्त जिल्लामा अब एउटै गोर्थ भए पनि फरक फरक ठाउँमा पूजा गर्ने, फरक फरक ठाउँमा बस्ने, बसोबास गर्ने हुन्थ्यो भनेपछि यो पाल्पाको छहरामा अघि पछि टाढा टाढा बसे पनि कुल पूजामा सँगै पूजा गर्ने, एउटै ठाउँमा पूजा गर्ने देखियो। एकदम राम्रो सकारात्मक पक्ष देखियो।
धन्यवाद। अब म फेरि पनि उहाँ सरसँगै फर्किने भएँ। खासमा यो परम्परा जोगाइराख्नका लागि जसरी यो कुल्यानहरू सार्ने अथवा देवाली अन्त अन्त पनि गर्नेहरूको जे होस् राम्रै लाइन छ पछिल्लो समयमा, तर यो समयमा यति धेरै भिडभाड यहाँ हुँदै गर्दा तपाईँहरूलाई यो आयोजक विशेष गरेर भनौँ न आयोजक टिममा त तपाईँहरू पनि पर्नुभयो, खास समिति यो कुल्यान पूजा समितिले कसरी सपोर्ट गरेको छ, तपाईँहरूलाई चाहिँ के कुरा चाहिँ थप भए हुँदो भन्ने चाहिँ चाहनुहुन्छ?
जसरी ठुलो लाइटहरू हजुर होइन, हामीले त यस्तो अब बाहिरबाट जस्तो राई माझीलाई पनि सघाइरहन्छ, हामी रसाइलीलाई पनि सघायो भने त भन्ने हामीले माग त राख्ने रहेछौँ, तर अझै त्यस्तो कुरा भइरहेन, कुरा भइरहेछ। अब यहाँ हामीले कुल पूजा सार्न नमिल्ने भएको कारणले हामीले सबै व्यवस्था यहीँ गर्ने भन्ने हामीले सोच राखेका छौँ।
धन्यवाद। हामीहरू लगातार रिपोर्टिङको क्रममै छौँ र यहाँनिर चाहिँ हुनुहुन्छ हामीसँग पिएसएम नेपाल अनलाइनका डाइरेक्टर अथवा पिएसएम नेपाललाई सञ्चालन गर्ने अमर सञ्चार गृह प्रणालीका म्यानेजिङ डाइरेक्टर अमरदास पुन, जो रोल्पाबाट यहाँ पुग्नु भएको छ। उहाँले हिजोदेखि नै यहाँको ग्राउन्ड जिरो रिपोर्टिङ भन्नुहुन्छ। खास हिजोदेखि अहिलेसम्म के पाउनुभयो, यो प्रकृतिको वातावरण देख्दै गर्दा सञ्चार माध्यमबाट र खास पत्रकारिता क्षेत्रबाट चाहिँ यो र यस प्रकृतिको संस्कृतिलाई जगेर्ना गर्नका लागि र प्रचार प्रसारमा ल्याउनका लागि कस्ता पहल गर्छ त? म उहाँसँग जोडिँदैछु। नमस्ते।
नमस्ते।
यो खास यो हिजोदेखि अहिलेसम्म पाल्पामा के पाउनुभयो र यस प्रकृतिको संस्कृतिलाई बचाइराख्नका लागि अमर सञ्चार गृह र पिएसएम नेपालले के महत्त्वपूर्ण विषयवस्तु अगाडि बढाउँछ?
म करिब 7 बजे छहरामा पुगेको थिएँ। म त्यो माथिको बाटो हिँड्दै गर्दा यो मन्दिरमा चहल पहल चलिरहेको थियो। अनि छहरा बजारमै पनि यो पूजाको लागि गाडी रिजर्भ गरेर आइराख्नु भएको थियो। अनि आज बिहान जुन एउटा मन्दिरदेखि एउटा कुल घरानको मुख्य घर छ, मूल घरदेखि उहाँहरूले पुजारी कन्या कुमारलाई अगाडि राखेर एउटा पञ्चेबाजासहित एउटा घरलाई घुमाएर लिङ्जा र बलि लिएर यो ठाउँमा आएर उहाँहरूले पूजा कार्यक्रम गर्नुभयो। यसमा चाहिँ मैले देखेको, मैले पाएको भन्नुपर्दा सबैभन्दा पहिलो कुरा त एकै कुल घरानका यति बन्धुहरू सँगै बसेर पूजा पनि गर्न सकिँदो रहेछ भन्ने मैले बुझेँ, किनकि मैले यो पाएको छैन। अन्यत्र मैले यो म आफ्नो दृष्टिमा मैले देखेको छैन, किनकि यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ कि एक प्रकारले हाम्रो एउटा मेला लाग्छ, त्यस्तै मेला जस्तै देखेँ कि, तर मेलामा छेसमेस हुन्छन्, तर एकै कुल घरानका हुनुहुन्छ यहाँ। अनि यसले के सन्देश दिन्छ भनेदेखि हामी यसरी पनि हामी पूजा गर्न सक्ने रहेछौँ भन्ने चाहिँ सन्देश चाहिँ दिन्छ। र हाम्रो मिडियाबाट पनि हामीले अमर सञ्चार गृह प्रणाली मार्फत सञ्चालित www.psmnepal.com बाट पनि हामीले यो सम्प्रेषण गर्नेछौँ। र अर्को दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि जुन रोल्पादेखि जुन हाम्रो एउटा टिम मार्फत र हाम्रो एउटा सहकार्य मार्फत रोल्पादेखि यहाँ आउने जुन वातावरण बनाउनु भयो हाम्रो इन्डिया ब्युरो प्रमुख पिएसएम नेपालका दिलराज विशी सर, उहाँलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण कुल घरानका दाजुभाइ दिदीबहिनीहरूसँग मैले भलाकुसारी गर्न पाएँ, यहाँको संस्कार संस्कृतिलाई बुझ्न पाएँ, यहाँको संस्कार को अध्ययन गर्न पाएँ। यसमा चाहिँ यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म यहाँसँग जोडिन चाहन्छु, देशका धेरै कार्यक्रम मात्रै होइन, विदेशबाट धेरै कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिने हामीसँग सामाजिक अभियन्ता पत्रकार झबिन सुनाम हुनुहुन्छ। अर्घाखाँचीदेखि बिहान 10 बजे यहाँ पुगिसक्नु भएको छ। सुरुदेखिको रिपोर्टिङमा उहाँको प्रत्यक्ष निगरानी छ, त्यति मात्रै होइन उहाँ प्रोग्राम चिफ पिएसएम नेपालको हुनुहुन्छ, जसले विभिन्न देशबाट हुने कार्यक्रमलाई डाइरेक्ट फोकस गर्नुहुन्छ। यहाँ के पाउनुभयो, यो अन्त हुने कुल्यान पूजा र यहाँको कुल्यानको फरकता र सिक्नुपर्ने कुरा चाहिँ के पाउनुभयो?
एकदमै धन्यवाद छ। मैले यो देशको 77 जिल्लाहरूको मेला महोत्सव उत्सवहरू देखेको हिसाबले म यहाँको अलि फरक एउटा यो यहाँहरूको एउटै कुलका एउटै समुदायका यति धेरै एउटा मेलाको रूपमै, उत्सवको रूपमै, महोत्सवकै रूपमै यो यहाँहरूको चाहिँ यो कुलपूजा चलिरहेको छ। यहाँहरूको एउटा विशेषता यो पहेँलो वस्त्रधारी 3जना महिला, 3जना बच्चा, महिला अनि पुरुष, एकजना गुरु सहितको जुन 7जनाको एउटा यो टिम छ त्यो अलि युनिक लागेको छ। अनि अर्को कुरा के छ भने यो महोत्सवकै रूपमा देखेँ मैले। अब धेरै ठाउँमा यो जुन बलि पूजा भएको छ, यहाँहरूले धेरै वर्षदेखि यो गर्दै आउनुभएको छ। कम्तीमा यस्ता संस्कारलाई हामीले हाम्रो मिडिया, हाम्रो च्यानल मार्फत देशैभरि होइन कि संसारैभरि यो कल्चर, यो संस्कारलाई हामीले देखाउनुपर्छ, बुझाउनुपर्छ। यो हाम्रो संस्थाको पनि, यो हाम्रो मिडियाको पनि मुख्य दायित्व हो भन्ने लाग्छ। र म समग्रमा यो रसाली बन्धुहरूलाई यो कुलपूजाको अवसरमा एकदमै आभार व्यक्त गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। उहाँ देशका सबै ठाउँमा पुगेर कार्यक्रमै गर्नुहुन्छ। मेला महोत्सवको लागि एउटा नाम झबिन सुनाम पनि हो, जहाँ हुने कलाकारदेखि लिएर हरेक पत्रकारसँग ठोकिने व्यक्ति उहाँ पनि हो। म अन्त्यमा पुगिसकेको छु। हामीसँग यहाँनिर पिएसएम नेपालका सिइओ पुग्नु भएको छ, पिएसएम नेपालको प्रोग्राम चिफ पुग्नु भएको छ, त्यसै गरी पिएसएम नेपालको सम्पादक पुग्नु भएको छ, इन्डिया ब्युरो पुग्नु भएको छ, त्यसै गरी पाल्पा प्रमुख, रूपन्देही प्रमुख, त्यसै गरी मार्केटिङ म्यानेजर, डाइरेक्टर, सिङ्गो टिम पुगेको छ। सही टिमको बिचबाट म रिपोर्ट उठाउँदै गर्दा रिपोर्ट अत्यन्तै राम्रो लागेको छ। पृष्ठभूमिमा देख्न सकिन्छ जहाँनिर कुल्यान पूजा हुने ठाउँ छ। यसै ठाउँबाट इपिसेन्टर मानेर रसाइली बन्धुको कुल्यान पूजा हुने गर्छ र विभिन्न जिल्लाबाट पुगे तापनि यही ठाउँमा आएर कुल्यान पूजा गर्ने गरिन्छ। र मैले सुनेको थिएँ छहरामा रायमाझी परिवारको ठुलै कुल्यान पूजा हुन्छ, तर मलाई त्यो सुनेको मात्रै कथा हुँदै गर्दा म आफूले देख्ने वातावरण यो बनेको छ जहाँ रसाइली परिवारमा यो प्रकृतिको एउटा पहेँलो वस्त्रधारी एउटा टिम छ। मेरो रिपोर्टिङको इतिहासमा, मेरो 28 वर्षको रिपोर्टिङको इतिहासमा म पहिलोपटक देख्दैछु। म उहाँहरूलाई एकपटक धन्यवाद दिन चाहन्छु र म अन्त्यमा उहाँसँग पुग्दैछु। महत्त्वपूर्ण समय दिनुभयो, यो टिमसँग जोडिने एउटा वातावरण बनाइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् सर, धन्यवाद सर।
हामीले तपाईँहरूको लागि मिडियाको तर्फबाट, प्रचार प्रसारको तर्फबाट गर्नुपर्ने कुनै सफेद अथवा कुनै आशा गर्नुभएको छ?
अब आशा त यस्तै हो सर, हाम्रो यो पूजा त धेरै राम्रो भएर हाम्रो समस्या धेरै कस्तो भने पूजा खानेपानीलाई धेरै समस्या अनि बाटोघाटो धेरै समस्या, त्यसैबाट अलि पीडित छौँ। अरू त राम्रो भयो सर, खानेपानीबाट बाटोमा पनि धेरै पीडित छौँ।
धन्यवाद। बेला रेवतीकोट गाउँपालिका अध्यक्ष हामीसँग सँगै हुनुहुन्छ। शुभकामना सहित यहाँको कार्यक्रममा सहभागी हुँदै आफ्ना शुभकामना सन्देशहरूलाई कभर गराउने हामी जमर्को गरिराखेका छौँ। सबैभन्दा पहिला सरलाई नमस्कार गर्न चाहन्छौँ। सर नमस्ते।
हजुर नमस्कार,
यो कुल्यान पूजासँग जोडिँदै गर्दा तपाईँको सबैभन्दा पहिला शुभकामना सन्देश के रहन्छ?
धेरै धेरै धन्यवाद सर। आज यो रसाली बन्दरको यो ऐतिहासिक दिनको रूपमा मैले यसलाई ग्रहण गरेको छु। प्रत्येक 5 देखि 7 वर्षमा चाहिँ हुने यो रसाइली बन्दरको कुल पूजामा यहाँ धेरै मानिसहरू जम्मा हुनुभएको छ। यो महत्त्वपूर्ण अवसरमा सबै रसाली बन्धुहरूलाई आफ्ना कुल देवताले रक्षा गरून् र उहाँहरू सबै बन्धुहरूको चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा गर्न चाहिँ सहयोग पुगोस् भन्ने चाहिँ मैले शुभेच्छा प्रकट गर्न चाहन्छु।
जसरी यो कुल पूजा आफैमा एउटा महत्त्वपूर्ण पूजा हो, पूजाहरूको पनि पूजा कुल पूजा। यहाँ तपाईँ आउँदै गर्दा अन्यत्रभन्दा के खास पाउनु भएको छ अथवा यस प्रकारको चाहिँ विषयवस्तुले के सन्देश देला?
अलिकति म पनि यस्तो कुल पूजाहरूमा अरू अरू बन्धुहरूका कुल पूजाहरूमा जाने गरेको थिएँ। मैले यो कुमार बस्ने र कुमार बस्ने अरू बन्धुहरूको पनि देख्ने, कुमारी पनि बस्ने खालको चाहिँ यहाँ नौलो एउटा अभ्यास। अनि त्यसपछि 3जना कुमार, 3जना कुमारी र 2जना चाहिँ पुजारीको रूपमा चाहिँ यहाँ रहनुहुने रहेछ। यो एउटा चाहिँ अभ्यास चाहिँ यस्तो खालको रहेछ, मलाई यो नौलो लाग्यो। अनि त्यसपछि निकै धेरै मान्छेहरू चाहिँ उपस्थिति यो देखिएको छ र सबै हर्षोल्लासपूर्वक चाहिँ यो कुलपूजा गरिरहनु भएको छ। यसमा पनि विशेष खालको छ। अलिकति अब यहाँ चाहिँ यसो हेर्दाखेरि अलिअलि पानीको समस्या अनि त्यसपछि बाटोघाटोको समस्या, यिनी कुराहरू चाहिँ यहाँ रहेछ। अब यो रैनादेवी छहराको वडा नम्बर 4 छापथोक भन्ने स्थानमा चाहिँ जुन ऐतिहासिक रूपमा रसाइली बन्धुहरूले यो कुलपूजा गर्ने स्थान छ, यसलाई चाहिँ त्यही हिसाबले चाहिँ एउटा गन्तव्य स्थलको रूपमा पनि ऐपछि पनि मान्छेहरू आउने, हेर्ने अनि त्यसपछि यो चाहिँ यसको बारेमा जान्ने बुझ्ने चाहिँ एक खालको चाहिँ अवस्था सिर्जना गर्नको लागि विकास निर्माण पूर्वाधारका कुराहरू पनि केही गर्नुपर्ने अवस्था चाहिँ मैले यहाँ देखेको छु।
धन्यवाद। हामीहरू यहाँको विषयसँग जोडेका छौँ। देख्न सकिन्छ यहाँनिर वरिपरि भिड छ, अत्याधिक बाक्लो भिडको बिचमा हामीले उठाउने विषयवस्तु र रिपोर्टको आधारमा यहाँनिर पञ्चे बाजा पछाडि पृष्ठभूमिमा बजेको छ। यहाँको भिडको बिचमा आफ्नै गाउँपालिका मात्रै होइन, जनप्रतिनिधिहरू सबै स्थानीय तहमा पुग्ने गर्छ, सबै स्थानीय तहको विषयवस्तु उठाउने गर्छ र सल्लाह सुझाव र प्रतिक्रिया मात्रै होइन, आवश्यक सहयोगमा पनि जोड्ने गर्छ। हामीहरू यहाँनिर बिरली देख्न पाइने अन्तरपालिका स्तरकै यहाँ गाउँपालिका अध्यक्ष पनि आउनुभएको रहेछ। हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र अन्त्यमा समग्र सबैलाई सन्देश दिने गरी साझा सन्देश यो कुल्यान पूजासँग जोडिएको के रहन्छ?
यो हाम्रो नेपाली परम्परा संस्कृतिको रूपमा चाहिँ सबै बन्धुहरूले, सबै नागरिकहरूले आफ्ना आफ्ना कुल देवताहरू विभिन्न तरिकाले सम्झने र पूजा गर्ने र उहाँहरूको चाहिँ आशीर्वाद लिने जुन एउटा परम्परा छ, त्यही अन्तर्गत रसाइली बन्धुहरूले पनि आज यो गर्नुपर्छ। असाध्यै भव्य र सभ्य ढङ्गले यो पूजा चाहिँ आयोजना गरिएको र यो कार्यक्रम पनि असाध्यै भव्य रूपले भइरहेको, पञ्चबाजा बजिरहेको, मान्छेहरूले आफ्नो आफ्नो ढङ्गले रमाइलो गरिरहेको र एउटा खुसियाली र हर्ष बढाइ गरिरहेको जुन एउटा नयाँ अनुभूति भएको छ। सबै मान्छेहरूले यस्तै ढङ्गले चाहिँ आफ्ना पूजाआजाहरू गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्दछ।
धन्यवाद। यहाँनिर हुनुहुन्छ यहाँको स्थानीय पत्रकार पनि हुनुहुन्छ दिलराज बेसी। खास गरेर यो स्थानीय सरकारसँग समन्वय गरेर यहाँको टिमसँग समन्वय गरेर यो कार्यक्रम गर्दै गर्दा तयारी चाहिँ कसरी गर्नुभएको थियो?
सर, हामीले तयारी अब आज 4-5 दिनदेखि गरिरहेका छौँ र आज हामी रसाली दाजुभाइहरू सबै भेट भए जम्मा भएर हाम्रा सबै पूजागाजा भव्य रूपमा रमाइलो साथ सबै सम्पन्न गर्दैछौँ र आज हाम्रा गाउँपालिकाका रिब्दीकोट गाउँपालिकाका अध्यक्ष सर आउँदाखेरि हामी सबै हाम्रा एकमुष्ट दाजुभाइ खुसी छौँ र हजुर साथमा हाम्रा PSM Nepal Arghakhanchi.com media पत्रकार सरहरू आउँदा पनि हामी सबै रसाली दाजुभाइहरू सबै एकदम खुसी छौँ। अझै आगामी दिनमा हाम्रो यहाँ कमी बेसी जो पनि छ, हाम्रा यहाँ रैनादेवी गाउँपालिकाका अध्यक्ष सर लगायत हाम्रो रिब्दीकोट गाउँपालिकाका अध्यक्ष सर पनि आउनुभएको छ। उहाँ लगायत सबैले यहाँ कमी कमजोरीलाई बाटो भयो, थोरै पानीलाई भयो, जो कमी कमजोरीलाई सुधार गरिदिन हामी सबै रसाली दाजुभाइबाट हार्दिक अनुरोध गर्दछौँ र हामी यसमा सबै दाजुभाइबाट सरसल्लाह गरी हाम्रो रैनादेवी गाउँपालिकामा पनि सरसल्लाह गर्नेछौँ र हाम्रो रिब्दीकोट गाउँमा पनि गर्नेछौँ। हामी रिब्दीकोटका परेछौँ, हामी आदि रैनादेवीका छौँ, कोही रूपन्देही जिल्ला, कोही गुल्मी होइन अर्घाखाँचीका छौँ। हामी सबै मिलेर यस मन्दिरलाई, बाटोलाई, खानेपानी अहिले यहाँ प्यास लागिरहेछ, यति हाम्रा निम्तारहरू हामी रसाली दाजुभाइहरू छौँ, पानीको प्यास मेट्न पनि छैन। हामीले कार्टुनका कार्टुन, गाडीका गाडी बिस्लेरी पानी लिएर खाइरहेका छौँ। आपत धेरै छ पानीको समस्या, यसलाई आगामी आउने हाम्रो पूजामा समस्या हल होस् भन्न चाहन्छु। यही छ हाम्रो यही।
धन्यवाद। पक्कै पनि उहाँले भनिसक्नुभयो, गाउँपालिका अध्यक्षज्यूले पनि आफ्नो प्रतिबद्धता र आफूले गर्न सक्ने मिल्ने कुरालाई चाहिँ दिइसक्नु भएको छ। अन्त्यमा के भन्नु छ कि अध्यक्षज्यू?
धेरै कुराहरू त यहाँ अब वस्तुस्थितिले नै बताइसकेको छ। मैले यहाँका समस्याहरूको बारेमा यहाँको गाउँपालिका अध्यक्ष र यहाँका जनप्रतिनिधि साथीहरूसँग पनि उहाँहरूलाई पनि थाहा होला, तैपनि अन्तर्संवाद गर्नेछु। र हाम्रो गाउँपालिकाबाट पनि धेरै बन्धुहरू, रसाइली बन्धुहरू आउनुभएको छ। उहाँले हामीलाई केही कुराहरू गर्नुभएको छ। यो समस्याहरूलाई सहजीकरण गर्नको लागि चाहिँ मैले समन्वयकर्ताको भूमिका निर्वाह गर्नेछु। हुन्छ।
धन्यवाद। पक्कै पनि हामी ग्राउन्ड जिरो रिपोर्टमा पुगेका छौँ, जहाँ जे हुन्छ जस्ताको तस्तै ल्याउने गर्छौँ। यहीँनिर हो नजिकै जहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ कुल्यान पूजा भइराखेको छ। यही ठाउँ हो जहाँनिर चाहिँ यस ठाउँको इपी सेन्टर। इपी सेन्टरबाट हामीहरू रिपोर्ट उठाउँदै गर्दा पृष्ठभूमिमा देख्न सकिन्छ यहाँनिर जनप्रतिनिधिहरू, स्थानीयहरू सबैको आफ्नै उपस्थिति छ। सबैको सौहार्द रूप वातावरणमा यहाँनिर चाहिँ उपस्थित हुँदै गर्दा यो रिपोर्ट आफैमा एउटा महत्त्वपूर्ण बन्छ र आगामी दिनमा अर्को रिपोर्ट उठाउँदै गर्दा यहाँनिर आउँदै गर्दा सबै कुरा पुगेको छ भन्ने चाहिँ प्रकारको चाहिँ रिपोर्ट उठाउन पाइयोस्। यद्यपि अहिले पनि पानीको समस्या र मोटर बाटोको समस्याहरूलाई समाधानका लागि पहल भइराखेको जानकारी प्राप्त भएको छ र थप आगामी दिनमा पनि हुनेछ भनेको आशा राख्दै अहिलेको रिपोर्टलाई यहाँनिर पनि चाहन्छौँ। क्यामेरामा खुमराज बसेलका साथ श्रीहरि सुमन, अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्ट, रैनादेवी 6 र 4 पाल्पा। नमस्ते।